नमस्कार, सप्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, संविधान संशोधनको विषय अहिले मुख्यतः तीन कोणबाट आइराखेको छ। एउटा, नेपाल बार एसोसिएसनले यो विषयमा संविधान संशोधनलाई लगातार त्यो उठाइराखेको छ र उसको न्यायपालिकाको पुनर्संरचनासँग अलि बढी सम्बन्धित देखिन्छ। अर्कोतर्फ पछिल्लो समय राजनैतिक दलहरू मुख्य गरी त कङ्ग्रेस र एमाले बीच भएको सात बुँदे सहमतिमा पनि संविधान संशोधनको कुरा उठाइएको छ भने अर्कोतर्फ संविधान बन्दै गर्दाखेरि नै त्यति बेला त्यो पुनर्लेखनको मधेस केन्द्रित दलहरूले पुनर्लेखनको कुरा गरिराखेका थिए भने राप्रपाले अहिलेकै संविधानमा पनि त्यो असहमति जनाइराखेको थियो। आज हामी मुख्य गरी त नेपाल बार एसोसिएसनले उठाइराखेको संविधान संशोधनको कुरा र पछिल्लो समय बार आफै पनि न्यायाधीश नियुक्तिको विषय र न्यायाधीश नियुक्तिको लागि खास गरी उच्च अदालतमा गरिने न्यायाधीश नियुक्तिको सम्बन्धमा चाहिँ नियमावली जुन संशोधन गरिएको थियो र त्यस विषयमा त्यसको विरुद्धमा न्याय परिषदको विरुद्धमा जुन धरनामा बसिराखेको थियो, यो विषयमा पनि केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल बार एसोसिएसनका उपाध्यक्ष हर्कबहादुर रावललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँहरूको धरना अब स्थगन भए कि रोकिया कि के हो यो?
रोकिएको केही समयको लागि भनौँ न, हिजो प्रधान न्यायाधीशसँग सर्वोच्च अदालतको प्रशासनसँग वार्ता थियो। बार बेन्च समन्वय समिति भन्ने हुन्छ, प्रधान न्यायाधीशको अध्यक्षतामा बारका प्रतिनिधि र अदालतको प्रतिनिधि बसेर छलफल गरेर जुन विवाद थियो त्यस विषयमा त्यसको निर्क्योल कसरी निकाल्ने सुझाव सङ्कलनको लागि वरिष्ठतम न्यायाधीशको संयोजकत्वमा 5 सदस्यीय एउटा कार्यदल बनेको छ। त्यो कार्यदलले अब घनीभूत रूपले छलफल गर्छ र त्यसको एउटा निचोड र निष्कर्ष निकालेपछि त्यसअनुसार अगाडि बढ्ने भन्ने सहमति भएको हुनाले हाम्रो आन्दोलन चाहिँ अहिलेलाई हामीले केही समयको लागि
ठ्याक्कै यहाँहरूको माग चाहिँ के थियो त्यसमा? असहमति चाहिँ?
हाम्रो माग चाहिँ यो माग चाहिँ न्याय परिषद भन्ने एउटा संस्था छ, प्रधान न्यायाधीशको संयोजकत्वमा हुन्छ। त्यसले न्यायाधीशको नियुक्तिको सिफारिस गर्छ। गएको अघिल्लो असोज 1 गते त्यसले संविधान विपरीत रूपले आफ्नो नियमावली परिवर्तन गरेर उच्च अदालतमा न्यायाधीश नियुक्ति गर्ने क्रममा भइरहेका न्यायाधीशभन्दा अदालतको प्रशासनका कर्मचारीहरूलाई माथि राख्ने गरी चाहिँ संविधान विपरीत हुने गरी चाहिँ बलमिचाइपूर्वक नियमावली संशोधन गरेर न्यायालयमा व्यथिति उत्पन्न हुने कामको सिर्जना गरेको हुनाले त्यसका विरुद्धमा हामीले आन्दोलन गरेको थियौँ।
तर यही विषयमा चाहिँ जस्तो बार एसोसिएसनले पनि न्यायाधीश नियुक्तिमा भाग खोज्यो, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ एउटा त्यो बाहिर देखिने यो बनायो, भित्री कुरा अर्कै भन्ने खालको तरिकाले त्यसरी टिप्पणी हुने गरेको छ कि के हो यथार्थ चाहिँ?
अब त्यो चाहिँ अब हाम्रो नेपालीहरूको प्रवृत्ति छ होइन, त्यस कारणले मान्छेहरूले भन्छन्, तर विषय त्यो होइन। विषय के भने हामी बार एसोसिएसन भनेको हामी कानुन व्यवसायको हकितभन्दा पनि पहिला स्वतन्त्र न्यायपालिकाको लागि काम गर्छौँ। संसारभरि बार एसोसिएसन इन्डिपेन्डेन्ट जुडिसियरीको लागि काम गर्छ। यदि न्यायालय स्वतन्त्र भएन भने नागरिकका अधिकारहरू सुरक्षित हुँदैन। त्यस कारणले हाम्रो पहिलो कन्सर्न त्यो हुन्छ र हामी नै हो जसले अदालतका न्यायाधीशहरूको सेवा सुविधाको लागि पनि हामी बोल्छौँ, अदालतका न्यायाधीशहरूले अदालतले गरेका गल्तीका लागि पनि हामी बोल्छौँ। त्यस कारणले अब न्याय परिषदले चाहिँ तपाईँको के भन्दाखेरि स्वयं अदालतका न्यायाधीशहरूलाई नै अन्याय हुने, जुन अदालतका न्यायाधीशहरू अन्यायमा बस्छन् त्यो अदालतका न्यायाधीशले कसरी न्याय गर्न सक्छन्? अन्याय हुने गरी संविधान मिचेर, फेरि कानुनको शासनको सबभन्दा ठुलो पहरेदार भनेको सर्वोच्च अदालत, सर्वोच्च अदालतको प्रधान न्यायाधीश अध्यक्ष भएको न्याय परिषद, त्यसैले नै संविधान मिचेर तपाईँको नियमावली बनायो भने त्यो देशमा कसरी स्थिति रहन्छ? त्यस कारणले त्यो स्थितिका लागि संविधानप्रतिको मान्छेको आस्था कायम राख्नलाई, अदालतप्रतिको जनआस्था कायम राख्नलाई, देशमा न्याय कायम राख्नका लागि चाहिँ त्यो असंवैधानिक तरिकाले गरेको नियमावलीको संशोधनको विरोधमा त्यसलाई सच्याउनु, पहिलाको जस्तो 2080 साल असोज 1 गते जसलाई त्यसरी त्यो बिगारेको थियो त्योभन्दा पुरानो स्थितिमा राख्नको लागि हामीले आन्दोलन गरेका हौँ। एक वर्षदेखि हाम्रो निरन्तर आन्दोलन छ। हामीले लेखेर, ज्ञापन पत्र दिएर, बोलेर, भेटभाट गर्दा गरेर प्रधान न्यायाधीशलाई, कानुन मन्त्रीलाई एवं तपाईँको हामीले के भने प्रधानमन्त्रीजीलाई समेत पनि यसका व्यापक हामीले ज्ञापन पत्रहरू दियौँ। सबैतिरबाट यसलाई सच्याउँछौँ सच्याउँछौँ भन्ने, तर नसच्याउने। अनि अन्तिममा त्यो हामी बाध्य भएर के भन्दाखेरि अब हामी चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरूलाई, मिडियालाई भनेर चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नेतृत्वमा भएको न्याय परिषदले चाहिँ संविधान मिचेर काम गरेको छ भनेर जनतालाई भन्नु पर्यो भनेर हामीले 2 दिनदेखि यो तपाईँको धर्ना कार्यक्रम सुरु गरेका थियौँ। हिजो छलफल भएर अब
हुन त अब यसमा यहाँहरू अब त्यो संवाद मार्फत नै टुङ्ग्याउने त्यो तर्कहरूमा त हुनुहुन्छ, तर यसमा चाहिँ जस्तो सर्वोच्च अदालतको प्रशासन मा रहेका व्यक्तिहरूलाई त्यहाँ टिकाउनको लागि पनि यो खालको प्रावधान ल्याइयो भन्ने कोणबाट पनि हुने गरेको चर्चा चाहिँ त्यसमा चाहिँ कसरी हेर्नु भएको छ?
हुनसक्छ। त्यो कुनै जायज तर्कै होइन नि, त्यो जायज तर्क मान्छेलाई यता टिकाउनको लागि हुनसक्छ, यता टिकाउनको लागि उता बल मिच्नु भएन कि।
यो पनि तर्क दिने गरेको छ नि होइन?
कानुन ठुलो कुरो नि, संविधान ठुलो कुरो हो नि। म आज जन्मेको मान्छे मभन्दा 5 वर्ष पहिला जन्मेको मान्छेभन्दा जेठो हुन सक्छु? यो प्राकृतिक न्यायको सिद्धान्तको विपरीत गरिदिनु भयो कि उहाँहरूले। त्यो तपाईँको जहाँसुकै भयो भने प्रशासनमा बसेको मान्छे चाहिँ फेरि यो न्यायाधीशको नियुक्ति हो, नियुक्ति र तपाईँको के भन्दाखेरि अरू प्रकारको कर्मचारी भर्ना भिन्नै कुरो हो क्या होइन। यो आर्मीको पुलिसको जस्तो ऱ्याङ्किङमा पनि हुँदैन नि। नियुक्ति के भन्दा जुन दिन नियुक्ति हुन्छ त्यही दिन जेठो हुन्छ, संसारभरिको न्यायाधीशको नियुक्ति प्रक्रिया थियो। त्यसै न्यायाधीश कर्मचारी होइन नि, न्यायाधीश सेवा हो क्या। त्यस कारणले त्यो प्रमोसन हुँदैन, नियुक्ति मात्रै हुन्छ र नियुक्ति भएको दिनदेखि लागू हुन्छ। त्यस कारणले के भन्दाखेरि यसलाई अदालतको न्यायाधीशलाई पनि तपाईँको ब्युरोक्रेसी बनाउने प्रयास भयो कि यसले कारणले गर्दाखेरि। अनि तपाईँको के भन्दाखेरि प्रधान न्यायाधीशको नजिकमा भएर प्रशासनमा काम गरेको मान्छेले अनि उच्चमा गएर त्यहाँ दशौँ वर्षदेखि काम गरेका न्यायाधीशहरूभन्दा सिनियर बनाएर राखिदिएपछि बाँकी न्यायाधीशहरू तिनको मनोबल रहन्छ, त्यो देशमा थिति रहन्छ, थिति समाप्त हुन्छ नि त। थिति समाप्त भइसकेपछि भन्दाखेरि न्यायालय समाप्त हुन्छ, न्यायालय समाप्त भइसकेपछि देशमा केही बाँकी रहँदैन हो। त्यस कारणले न्यायालय बचाउनका लागि चाहिँ हामीले यो न्याय परिषदले गरेको असंवैधानिक निर्णयको विरोध गरेका हौँ।
भनेपछि अहिले अब यो संवादमा त छ, तर संवादमा हुँदै गर्दाखेरि पनि उक्त नियमावलीमा जे संशोधन गरिएको थियो त्यसलाई खारेज गरेर पूर्ववत अवस्थामा नल्याउने बेलासम्म चाहिँ यहाँहरूको त्यो आन्दोलन अथवा त्यो जारी नै रहन्छ।
हाम्रो त्यो रहिरहन्छ। अहिले स्थगन गरेको हो हामीले। यदि त्यसो गरिएन भने चाहिँ त्यसपछि चाहिँ अब अहिले त भर्खर तपाईँहरूले यो कुरा थाहा पाउँदै हुनुहुन्छ, आम नेपालीहरूले यो कुरा थाहा पाएकै छैन नि। न्याय परिषदले जुन अन्यायपूर्ण तरिकाले व्यवस्था गरेको छ त्यसको त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले भन्न भ्याएकै छैनौँ नि। किनभने अहिले त प्रधान न्यायाधीशसँग अनुरोध गऱ्यौँ, तपाईँले यो गल्ती गरेर भएको कुरो सच्याइदिनुहोस् भन्दा भन्दै यो वर्ष दिन बित्न थालेको कारणले नसचेपछि हामी भन्दैछौँ। अब सारा नेपालीहरूलाई थाहा पाइसकेपछि ओहो यहाँभित्र त बडा अन्यायपूर्ण काम गरेको रहेछ, स्वयं अदालतका न्यायाधीशमाथि तीन थरीका न्यायाधीश बनाउने गरी काम भएको रहेछ, गलत भएको रहेछ भन्ने जब नेपाली जनताले थाहा पाएपछि यो आफसे आफपछि सचिनुपर्ने बाध्यता हुन्छ।
ठिक छ, अब संविधान संशोधनको विषयमा बारले उठाइराखेको विषयवस्तुतर्फ जाउँ। यहाँहरूले संविधान संशोधनको विषयमा चाहिँ गर्न चाहिराखेको संशोधन अथवा संशोधन होस् भन्न चाहिराखेको विषयवस्तुहरू चाहिँ के के हो?
संविधान के भन्दाखेरि देशको मूल कानुन भएको कारणले यसले सबैको एसपिरेसनहरूलाई एकुमुलेट गर्छ नि त, होइन? त्यस कारणले अर्को एउटा अब एउटा तपाईँको के भन्दाखेरि जेनेरेसनको सिद्धान्त पनि हुन्छ, त्यसले एक दशकलाई जेनेरेसनको सिद्धान्त मानिन्छ सामान्यतया। अब हामी एक दशकको हाराहारीमा पुगिसकेपछि यसको रिभ्यू गर्नु जरुरी हुन्छ क्या। त्यो रिभ्यू गर्ने क्रममा सबभन्दा हाम्रो चाहिँ के थियो भने हामीले अनुभवले जे कुरा देख्यौँ त्यसका आधारमा नेपाल बार एसोसिएसनले भनेको। हेर्नुहोस्, हामीले यो करिब करिब 8-9 वर्षको अनुभवमा के भन्दा कतिपय कुराहरूको अप्ठ्यारा देख्यौँ हामीले। अब जस्तो तपाईँको के भन्दाखेरि अनि हामीले न्यायालयको पुनर्संरचनाको दृष्टिकोणले हामीले यसलाई बढी भनेका छौँ। पोलिटिकल दृष्टिकोणले पनि यसमा संशोधनको आवश्यकता छ, त्यो पोलिटिकल पार्ट हो। हामी लिगल प्रोफेसनलहरू भएको कारणले हामीले अदालतको संरचनासँग र न्याय प्राप्तिका विषयसँग यसमा भएका असहजताहरूलाई देखेर हामीले यो कुरा गरेका छौँ। त्यसमा मुख्य कुरो हामीले के गर्यौँ भन्दा सर्वोच्च अदालतमा न्यायाधीशको नियुक्ति गर्दाखेरि कलिलो उमेरको मान्छेहरू सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति हुने र 15, 16, 17 वर्षसम्म सर्वोच्च अदालतमा रहने, जसले गर्दाखेरि सर्वोच्च अदालतमा न्यायाधीशभन्दा पनि प्रधान न्यायाधीश नियुक्तिको राजनीति चल्न थाल्यो, राजनीति नै एक प्रकारको चल्न थाल्यो, होइन? त्यस कारणले कुन शक्तिको नजिकको मान्छे, कुन शक्तिशाली मान्छेको आफन्त मान्छे त्यहाँ भावी प्रधान न्यायाधीशको लागि नियुक्त हुने भन्ने हिसाबको एकदम अनफेयर प्रकारको कम्पिटिसन हाम्रो देशमा हुन थाल्यो। त्यसले गर्दाखेरि सर्वोच्च अदालतको गरिमा घट्न थाल्यो, न्याय घट्न थाल्यो, त्यहाँ हाम्रो कन्सर्न भयो। त्यस कारणले हामीले के भन्यो भने सर्वोच्च अदालतमा पहिला पनि हाम्रो सर्वोच्च अदालतमा एउटा निश्चित टेन्योर मात्रै बस्ने, त्योभन्दा बढी नबस्ने भन्ने हुन्थ्यो। त्यस कारणले अब सर्वोच्च अदालतमा हामीले एउटा निश्चित 5 वर्ष सर्वोच्च अदालतमा सेवा गरेपछि मान्छेको पेन्सन हुन्छ, होइन? त्योभन्दा तल गर्नु मिलेन। त्योभन्दा माथि 6 वर्ष 7 वर्ष हामीले 7 वर्षको सालाखाला एउटा प्रस्ताव गरेका छौँ। अब 7 वर्ष मात्रै सर्वोच्च अदालतमा न्यायाधीश बस्ने बनाउनु पर्छ कि भन्ने हामीलाई एउटा लाग्यो। त्यो अनुभवको आधारमा हामीले देख्यौँ र हामीले त्यसको सिफारिसको लागि संविधान संशोधन गर्नुपर्छ भनेर हामीले एउटा बुँदा गऱ्यौँ।
एउटा समयावधिको कुरा रह्यो।
हजुर, अर्को एउटा महत्त्वपूर्ण कुरा हामीले के गर्यौँ भन्दाखेरि संवैधानिक परिषद भन्ने हुन्छ, एउटा संस्था हुन्छ नि, त्यो संवैधानिक परिषद प्रधानमन्त्रीको अध्यक्षतामा हुन्छ र त्यहाँ प्रधान न्यायाधीश पनि त्यसको एउटा सदस्य हुनुहुन्छ। त्यसले संवैधानिक नियुक्तिहरू गर्छ संवैधानिक पदहरूमा, होइन? त्यो नियुक्तिमा चाहिँ योभन्दा अघिल्लो नियुक्तिहरूमा जो 52 जनाको नियुक्तिको सम्बन्धमा सर्वोच्च अदालतमा अहिले पनि मुद्दा चलिरहेको छ नि। अब त्यो संवैधानिक परिषदमा प्रधान न्यायाधीश बस्ने, कतिपय कालखण्डमा प्रधान न्यायाधीशले पनि आफ्ना मान्छेहरूको सिफारिस गर्नुहुँदो रहेछ त्यहाँ। त्यो संवैधानिक परिषदको प्रधान न्यायाधीशको को त्यहाँ स्थान किन बनाइएको भने अरू त राजनीतिक पार्टीका मान्छेहरू हुन्छन्, प्रधानमन्त्री हुन्छ, विपक्षी दलको नेता हुन्छन्, उनीहरूले पोलिटिकल कुरा गर्लान्, अयोग्य मान्छेहरूको सिफारिस गर्लान्। प्रधान न्यायाधीशले चाहिँ ए भोलि बिहान सर्वोच्च अदालत मुद्दा परेपछि यस्तो मान्छे टिक्दैन है, त्यस कारण तपाईँले योग्य मान्छे नियुक्ति गर्नुहोस्, राजनीतिक आधारमा नगर्नुहोस् भनेर चेक गर्नु होला भनेर हामीले 47 सालको संविधानमा त्यो कुरो इन्ट्रोड्युस गरेका थियौँ, त्यसलाई कन्टिन्यू गरेका थियौँ। तर हुन के थाल्यो भने कालखण्डमा गर्दाखेरि प्रधान न्यायाधीशहरू पनि त्यहाँ बसेर आफ्ना मान्छेहरूको भाग
सबैको कि अब आरोप अलि बढी लाग्ने गरेको पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेरकोमा अलि बढी लाग्ने गर्यो होइन, देखि भागभन्डा चाहिँ माग्ने खालको स्थिति देखियो त्यहाँ अनुसार।
उहाँको बेलामा त्यो देखियो, फाट्टफुट्ट अरूले पनि गरेका छन्, छ अरूको पनि देखिएको छन्, होइन, फाट्टफुट्ट देखिएका छन्, तर उहाँले म्यासिभ रूपले बढी गर्नुभयो। त्यसपछि अब अर्को एउटा त्यो पाटो भयो। त्योभन्दा महत्त्वपूर्ण अर्को कुरो के हो भने प्रधान न्यायाधीश स्वयं संवैधानिक परिषदमा उपस्थित भएर निर्णयमा सही गरेर निर्णय गरेर नियुक्ति हुने, अनि त्यो नियुक्तिका विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा पर्छ, त्यसको योग्यताको सम्बन्धमा त्यो संवैधानिक इजलासले हेर्नुपर्छ, संवैधानिक इजलासको अध्यक्षता प्रधानमन्त्री न्यायाधीशले गर्नुपर्छ। त्यसका कारणले गर्दाखेरि थुप्रै मुद्दाहरूमा फैसला हुँदैन, फैसला नहुने 5 वर्ष कार्यकाल सकेपछि औचित्य समाप्त भयो भन्नुपर्ने हुन्छ, त्यसले न्याय नपाउने भयो। त्यस कारणले सर्वोच्च अदालतमा चाङ मुद्दाहरू संवैधानिक इजलासमा त्यसै बसेका छन्, न्याय नहुने भयो। त्यस कारणले हामीले के देख्यौँ भन्दाखेरि संवैधानिक नियुक्तिहरूका सम्बन्धमा चाहिँ प्रधान न्यायाधीशको नियुक्तिको सिफारिसको बेला चाहिँ भावी प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस बेला प्रधान न्यायाधीशलाई आमन्त्रण गर्ने, बाँकी अरू नियुक्तिहरूमा चाहिँ प्रधान न्यायाधीश त्यहाँ नहुने गरी यसलाई संशोधन गर्नु पर्यो। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन थाल्यो, जसका कारणले अदालतमा निर्णय प्रक्रियामा अवरोध हुन थाल्यो, यो हामीले देख्यौँ। त्यस कारणले एउटा
अर्को विषय जस्तो यहाँहरूले यही विषयमै सँग न्यायाधीश नियुक्तिकै सम्बन्धमा जस्तो संसदीय सुनवाईको पनि विरोध गरिराखेका जस्तो अथवा त्यसलाई हटाउनुपर्छ भने त्यो पछाडिको कारण चाहिँ के?
बिल्कुल हटाउनुपर्छ। यो एक त के भन्दाखेरि यसको सैद्धान्तिक धरातलै मिल्दैन। जस्तो अमेरिकाबाट हामीले यो कुरो सिक्ने प्रयास गऱ्यौँ। अमेरिकामा चाहिँ सोझै तपाईँको राष्ट्रपतिले नियुक्ति गर्छ, कार्यकारीले नियुक्ति गर्ने भएको हुनाले एक्जिक्युटिभको गरेको नियुक्तिमा चाहिँ उसको पर्सनल इन्ट्रेस्ट आएको हुनसक्छ। त्यस कारणले तपाईँको के भन्दाखेरि लेजिस्लेटिभमा त्यसलाई फिल्टर गरेर चेक गर्नुपर्छ भन्ने कन्सेप्टका आधारले त्यो बनाइएको हो। हामी कहाँ चाहिँ त्यस्तो छैन। हामी कहाँ त तपाईँको के भन्दाखेरि संवैधानिक परिषद छुट्टै संस्था छ, अदालतका न्यायाधीशहरूको सम्बन्धमा छुट्टै संस्था छ, होइन? त्यसले सिफारिस गरेपछि नियुक्ति हुने भएको कारणले गर्दाखेरि त्यसको आवश्यकता पर्दैन, किनभने डिरेक्टली तपाईँको एक्जिक्युटिभले नियुक्ति गर्दैन नि त, हामी कहाँ रिकमेन्डेसनमा नियुक्त हुने हो एक। अनि अर्को कुरो के भन्दाखेरि आजसम्मको इतिहासमा के देखियो भने यो संसदको सुनवाई समिति चाहिँ कर्मकाण्डी मात्रै देखियो कि कुनै अध्ययन हुँदैन, कुनै अनुसन्धान हुँदैन। त्यहाँ राजनीतिक पार्टीका उच्च स्तरका नेताहरूले जे निर्णय गर्यो त्यो निर्णय तिनीहरू क्यारी अन गर्न बाध्य हुन्छन्, तिनीहरूले विवेक प्रयोग गरेको हामीले देखेका छैनौँ। त्यस कारणले राजनीतिक पार्टी अब भनौँ न, एमालेको ओलीजीले जे भन्नुहुन्छ अरू सबैले त्यही पालना गर्छन्, काङ्ग्रेसको देउवाजीले जे भन्नुहुन्छ सबैले त्यही पालना गर्छन्, माओवादीको प्रचण्डजीले जे भन्नुहुन्छ सबैले त्यही पालना गर्छन्। अनि त्यस्तो कर्मकाण्डी त्यो व्यवस्था एक, अनि त्यो कर्मकाण्डी व्यवस्थामा राम्रो मान्छेको नियुक्तिमा पनि खुइल्याइदिएर उसको बेइज्जत गरिदिन्छ। त्यो मान्छेलाई सारा तपाईँको पत्र पत्रिकादेखि लिएर मिडियादेखि लिएर छापचुल्ल मान्छेको नभएको बदनाम गरेर अनि त्यसलाई नियुक्ति दिएपछि त्यसले कसरी राम्रो काम गर्छ?
तर त्यही त यहाँले भन्नुभयो जस्तो राजनैतिक नेतृत्व, राजनैतिक नेता उनीहरूले आफ्नो जिम्मेवारी पुरा गरे गरेनन् त्यो एउटा पाटो भयो, तर संवैधानिक रूपमा जनताका प्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि उनीहरूले त जनताको भावना मनोभावनालाई त्यहाँ प्रतिनिधित्व गर्छन्। उनीहरूले चाहिँ न्यायपालिकामा नियुक्त हुने व्यक्तिहरूको सम्बन्धमा त्यसलाई थप जवाफदेही बनाउनको लागि गर्ने कामलाई चाहिँ त्यो राजनैतिक नेतृत्वले आफ्नो जिम्मेवारी पुरा गरेन भन्ने अर्थमा चाहिँ त्यसलाई नै हटाउनुपर्छ भने फेरि कतिको सान्दर्भिक हुन्छ?
मैले यसो भने नि त, त्यो भने त्यसको चाहिँ सैद्धान्तिक शास्त्रीय कुरा गरेँ नि त, त्यो डबल ट्रिपल चेकिङ हुँदैन क्या, भेटिङ कुरो चाहिँ एकचोटि भेटिङ हुन्छ संवैधानिक नियुक्तिमा। त्यस कारणले अमेरिकामा चाहिँ राष्ट्रपतिले सोझै नियुक्ति गर्ने कारणले त्यहाँ जनताका प्रतिनिधिले भेटिङ गर्ने हो कि, हामी कहाँ त सोझै प्रधानमन्त्रीले नियुक्ति गर्दैन नि त। रिकमेन्डेसनको संस्था छ नि, जस्तो संवैधानिक नियुक्ति त संवैधानिक परिषदले गर्छ क्या, त्यस कारणले त्यसले छानबिन गरेर गर्ने भएको हुनाले फेरि अर्को भेटिङ आवश्यक छैन भनेको,
दुईवटा चाहिँ चेकिङ राख्नु आवश्यक छैन।
चाहिँदैन, छैन।
अर्को संवैधानिक जुन इजलास छ त्यसमै पनि न्यायाधीशहरूको अलिक त्यो मुद्दाहरू अलिक बढी भएको र न्यायाधीशहरूकै सङ्ख्या थप्नुपर्ने भन्ने विषयमा चाहिँ यो विषयमा पनि के
हो, अब संवैधानिक इजलासमा धेरै लामो समयदेखि मुद्दाहरूको छिनोफानो हुँदैन, हेर्नुहोस्, हुँदैन होइन। त्यस कारणले पहिला चाहिँ हामीले के भनेका थियौँ कि त संवैधानिक अदालत हुनुपर्छ भनेका थियौँ, त्यसका त्यो भइदिए भए अर्को पाटो हुन्थ्यो, त्यो हुन सकेन हाम्रो परिस्थितिले। अब संवैधानिक इजलास गठन गर्ने भएको कारणले अरू मुद्दाको चाप छ, संवैधानिक विषयकाहरूमा रिटहरूलाई सर्वोच्च अदालतमा निस्तेज गर्नु पनि हुँदैन। हेर्नुहोस्, अब अहिले सर्वोच्च प्रशासनले सितिमिति मुद्दा दर्ता गर्नलाई बडा फलामको चिउरा चबाउनु जस्तो भइरहेछ, अदालत जनताको पहुँचभन्दा बाहिर जाँदैछ सर्वोच्च अदालत। त्यो किन भन्दा मुद्दाको चाप बढी छ, त्यस कारणले हामीलाई गाह्रो हो भन्ने उनीहरूले त्यो त बेठिक हो नि त, ठिक होइन नि। त्यसो भएकोले हामीले यो देखेपछि के भने अब जनताले छिटो न्याय पाउनको लागि न्यायाधीशको सङ्ख्या बढाउनु पर्यो। 25 जना, अहिले 21 जना छन् प्रधान न्यायाधीशसहित, 25 जना बनाऊ भनेर हामीले रिकमेन्ड गरेका छौँ। त्यस कारणले छिटो न्यायका लागि
त्यो संवैधानिक इजलासमै पनि अलि बढी त्यसलाई
पनि थप्न सकिने गरी सर्वोच्च अदालतमा 25 जनासम्म पुर्याउनुपर्छ।
यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ।
हस् हस्।
विश्रामपछि पुनः स्वागत छ। विश्रामअघि हामी संविधान संशोधन र बारले उठाइराखेका विषयमै केन्द्रित भइराखेका थियौँ। जस्तो यहाँहरूले अहिले उठाइराखेको अर्को मुद्दामा चाहिँ यो स्थानीय तहमा चाहिँ स्थानीय अदालतको विषयमा पनि, यो विषयमा चाहिँ किन आवश्यकता महसुस भयो स्थानीय अदालत चाहिँ?
अब हामीले संविधानमा परिकल्पना गऱ्यौँ होइन, एक त फेडरल स्ट्रक्चरमा स्थानीय तहलाई बढी अधिकार सम्पन्न दिनुपर्छ, किन सिंहदरबार घरमा गाउँघरमा पुर्याउने भनेको चाहिँ मान्छेका अधिकारहरू सहजताको भनेको क्या, त्यसको कन्सेप्ट भने होइन। त्यस कारणले अब जिल्ला अदालतको सदरमुकाम टाढा हुन्छ, होइन, पहाडका कतिपय गाउँहरू, तराईका जिल्लाहरू पनि त टाढा हुन्छ नि त, सहजता हुँदैन एउटा। अनि कतिपय विषयहरू चाहिँ तपाईँको क्लोज फ्यामिली रिलेसनका कुराहरू कोर्टसम्म लैजानु आवश्यक हुँदैन, त्यो आफ्ना। अनि त्यस कारणले त्यो घर नजिकको अदालत भयो भने त्यसको पहुँचको सहज हुन्छ भनेर हामीले के अरे संविधानमा चाहिँ स्थानीय अदालतको परिकल्पना गऱ्यौँ। त्यस कारणले चाहिँ त्यो अदालत के अरे संविधानमा हामीले लेख्यौँ, तर अब 9 वर्ष करिब करिब हो संविधान हामीले जारी गरेको होइन, हामीले त्यसको त्यसलाई कार्यान्वयन गरेनौँ। त्यो कार्यान्वयन गर्दाखेरि न्याय भन्ने कुरो जो हुन्छ नि, न्याय भन्ने कुरो सहज हुनुपर्छ क्या। मान्छेले धेरै पैसा खर्च गर्न नपरोस्, धेरै समय खर्च गर्न नपरोस्, त्यसरी न्याय प्राप्त गर्नुपर्छ नि त। त्यो स्थानीय अदालत गठन गरिदियो भने मान्छेले नजिकै र छिटो न्याय पाउँछन्।
अहिलेको त्यो न्यायिक समितिले त्यसरी काम गर्न सकिरहेको
न्यायिक समितिले काम गर्न सकेन। किन सकेन भने न्यायिक समितिलाई धेरै दिनु पनि हुँदैन, किन त्यो पोलिटिकल हो क्या, जुडिसियल माइन्ड त्यसको हुँदैन, जेसुकै भन्नुभयो पनि त्यो पोलिटिकल कुरो हो। अनि अब्जर्भेसन छ, हामीले देशभरिको अब्जर्भेसनले के पनि देख्यौँ भने राजनैतिक पूर्वाग्रह न्यायिक समितिमा अत्यधिक हुँदो रहेछ। हामी हरेक नेपालीको एउटा सबभन्दा ठुलो कमजोरी के छ भने हामी राजनीतिले ग्रस्त छौँ क्या, अनि पूर्वाग्रह पनि राख्छौँ। त्यो हामीले घटाउनु पर्थ्यो, सकेनौँ। सम्भव तत्काल यो सम्भव पनि देखिँदैन यो देशमा। त्यस कारणले गर्दाखेरि त्यो अलग्गै स्थानीय अदालत हामीले गठन गऱ्यौँ भने त्यहाँ जुडिसियल माइन्डको मान्छे बस्छ, पोलिटिकल माइन्ड हुँदैन, अनि त्यसले न्याय गर्छ। अहिलेको चाहिँ तपाईँको यो न्यायिक समितिले चाहिँ राखेरै गर्ने हो, न्याय र जनताको सहजताका लागि सहज।
कतै न कतै न्यायलाई चाहिँ केन्द्रमा राखेर न्यायसम्म, तर सहजतालाई, तर यो राख्दै गर्दाखेरि चाहिँ यहाँहरूले माग राख्नुभयो, तर यो गर्नको लागि त 753वटामा 753वटा स्थानीय अदालत गठन गर्दै गर्दाखेरि ठुलो एउटा रिसोर्सेसको त्यसले माग गर्ने होला होइन, स्रोत साधनको माग गर्ने होला।
हजुर,
त्यो विषयमा पनि केही सुझाव दिनुभएको छ कि त्यो माग मात्रै राख्नु भएको छ?
अब क्रमिक रूपले गरौँ, जस्तो काठमाडौँ जस्ता अलि के अरे के भन्छ सवारी साधन पर्याप्त भएका ठाउँमा पहिला नगरौँ, पहिला दूरदराजबाट सुरु गरौँ, जहाँ भनौँ सदरमुकाम पुग्न 3 दिन 4 दिन लाग्छ नि त कतिपय ठाउँमा। सदरमुकाम मात्रै होइन, हेर्नुहोस् एउटा गाउँपालिकाको केन्द्रमा त्यही गाउँपालिकामा पुग्न 3 दिन 2 दिन लाग्ने ठाउँ गाउँपालिका पनि नेपालमा छन् होइन, त्यहाँबाट सुरु गरौँ। अनि स्रोतहरू चाहिँ भनौँ न, अब हामीले सिडिओ कार्यालय बनाएका छौँ, जिल्ला अदालतहरू बनाएका छौँ, यत्र तपाईँको के भन्दाखेरि करिब करिब नेपाली जनतालाई सेतो हात्ती जस्तै भएका तपाईँका यत्र पदाधिकारी मन्त्री प्रदेशमा मन्त्री बनाएको छौँ, सारा तपाईँको वडा अध्यक्षलाई तलब दिने व्यवस्था गरेका छौँ। भनेपछि त्यो न्याय जनताको न्यायको लागि रिसोर्स त बन्छ त। राज्य बनेकै जनताको लागि हो भने जनताको लागि बनाउने संस्थाको लागि रिसोर्स हुँदैन भन्ने चाहिँ हामीले परिकल्पना गर्नुहुन्न। त्यस कारणले त्यो रिसोर्स पनि स्टेटले खोज्नुपर्छ,
त्यो भनेको चाहिँ केन्द्र सरकारले नै त्यो व्यवस्था गर्नु पर्यो।
गर्नुपर्छ, उसको दायित्व हो क्या त्यो कुरो चाहिँ।
अर्को जस्तै यो सङ्घीयतासँगै जोडिएर पनि हाम्रो न्यायपालिकाको पुनर्संरचनाको विषय चाहिँ बेला बेलामा त्यो राजनीतिक तहबाट कुराहरू आउने गरेको छ।
हजुर,
जस्तै नियुक्तिको कुरामा संवैधानिक परिषद न्याय परिषदले गर्ने भयो, हाम्रो त अहिले प्रदेशमा पनि छ, राजनीतिक रूपमा त फरक फरक खालको छ, अन्य प्रकारको त्यो नियुक्तिहरू अन्य संवैधानिक अङ्गको कुरामा अलिक फरक ढङ्गले पनि हुने गरेको छ। यसमा चाहिँ अन्य देश जो सङ्घीयतामा गएका छन् त्यहाँको न्याय संरचना र हाम्रो उस्तै उस्तै हो कि अलिक फरक छ कि, यसलाई कसरी हेर्नु भएको छ?
हाम्रो अरूभन्दा फरक छ, हामी भारतसँग धेरै नजिक छौँ, तर भारतको जतिको पनि इन्डिपेन्डेन्सी हामी कहाँ छैन। हाम्रो राज्यको पुनर्संरचना गर्दाखेरि दुईवटा राज्यका तिनवटा अङ्गमध्येमा दुईवटा अङ्गमा फेडरलिजम आयो, सङ्घीयता आयो, न्यायालयमा हाम्रो सङ्घीयता छैन। अहिले न्यायालय अहिले पनि हाम्रो युनिटरी हो, एकात्मक हो, यो त विशुद्ध एकात्मक एकात्मक छ। भारतको मैले तपाईँलाई भने भारतको उच्च अदालतको हाइकोर्टको जजले जति अटोनोमी प्रयोग गर्छ, नेपालको हाइकोर्टको जजले त्यो अटोनोमी प्रयोग गर्न सक्दैन। भारतको हाइकोर्टको प्रत्येक हाइकोर्टको चिफ जस्टिस त्यहाँको हाइकोर्टको जजको अपोइन्टमेन्टमा उसको भूमिका हुन्छ, निर्णायकमा बस्छ। नेपालमा त्यो हुँदैन, न्याय परिषद माथि केन्द्रको न्याय परिषदले मात्रै गर्छ। त्यस कारणले यो अत्यन्त धेरै युनिटेड छ। अब तपाईँको स्विजरल्यान्डको त भिन्नै कुरो भइसक्यो होइन, अमेरिकाको झन् भिन्दै छ, उनीहरूको त प्रान्तको पनि के अरे तपाईँको सर्वोच्च अदालतहरू छ र कन्स्टिट्युसन छ। त्यस कारणले हामी कहाँ अरूको खासमा न्याय क्षेत्रमा हाम्रो सङ्घीयता आएको छैन, कति पनि आएको छैन नेपालमा।
यसलाई चाहिँ कसरी हेर्ने त? यो कुरा त फेरि बारले पनि त्यति धेरै उठाएको छैन, अथवा न्यायपालिकाकै इच्छा बमोजिम चाहिँ यो चाहिँ सङ्घीयतामा नगएको भन्ने कुरा
कसैले उठाएको छैन, कसैले उठाएको छैन, उठाउनै सकेनौँ। किन उठाउन सकेनौँ भने दुई कारणले उठेन भन्ने मेरो आफ्नो विश्लेषण है।
यो न्यायपालिकाको आफ्नै त्यति बेलाको चाहिँ
एक सबभन्दा ठुलो त के भने संविधान निर्माण गर्ने क्रममा तत्कालीन न्यायपालिकाको नेतृत्वले चाहिँ अत्यन्त एकदम रिजिडली त्यसलाई आउटराइट रिजेक्ट गरिदियो, कुनै पनि हालतमा 1 2 3 हुँदैन भन्यो।
रिजेक्ट गर्यो।
अब स्वयं न्यायपालिकाले त्यसो भनिसकेपछि चाहिँ पोलिटिकल शक्तिले त्यसलाई क्रस गर्ने क्षमता राखेन त्यतिखेर। उनीहरूले के भने एक उनीहरूका तमाम कमी कमजोरीका मुद्दाहरू सर्वोच्च अदालतमा परेका हुन्छन्, एउटा अदालतको अवहेलनामा सजाय गरिदियो भने राजनीतिक पार्टीका नेताको तपाईँको के भन्दाखेरि फ्युचर बिग्रिन्छ, त्यो डर भयो उनीहरूलाई एउटा। अनि अर्को के भने वास्तवमै तपाईँको के भन्दाखेरि नेपालमा सङ्घीयता जनताको लागि आएको होइन रहेछ, सङ्घीयता चाहिँ राजनीतिक पार्टीका नेताको लागि आएको रहेछ।
अब तपाईँको वडा तहदेखि तपाईँ तलब खाने गरी प्रदेशका मन्त्री आदिदेखि सबै तलब खाने गरी राजनीतिक पार्टीका मान्छेहरू व्यवस्थापन भइसकेपछि जनतालाई सजिलो न्याय पाउने गरी आम मान्छेका समावेशी अदालतमा समावेशी नियुक्ति हुने गरी यो कोर्टको फेडरल स्ट्रक्चर चेन्ज गर्नुपर्नेतिर कसैको ध्यान गएन, त्यतातिर कसैले गरेन।
आजको बार नेतृत्वले चाहिँ के सोध्छ यो विषयमा यी कुरा?
अब हामीले अस्ति हाम्रो 2000 यो अस्ति भर्खर के अरे 81 सालको जेठको 3, 4, 5 गते भएको राष्ट्रिय सम्मेलनबाट हामीले नियुक्ति चाहिँ अब हामीले फेडरल स्ट्रक्चरमै जानुपर्छ भनेर हामीले पनि भन्न सकेका छैनौँ, किनभने त्यसको अब यो बनिसकेपछि त्यसको धेरै ठुलो अध्ययन चाहिन्छ। हामीले भनिहाल्नु, हामीले फेडरल स्ट्रक्चरले दिने कुराको दिने जो उसको नतिजाको कुरा चाहिँ हामीले के उठायौँ भने नियुक्ति चाहिँ समावेशी हुनुपर्छ। अदालतको नियुक्ति समावेशी छैन। मैले यति कुरा तपाईँलाई भन्छु, हाम्रो अदालतमा न्यायाधीशहरूको नियुक्ति समावेशी तरिकाले हामीले गर्नु, समावेशीका चरित्रहरू छन्, सङ्ख्या जसरी हुनुपर्छ त्यो समावेशी सङ्ख्या छैन। त्यस कारणले गर्दाखेरि समावेशीको आधारमा गर्नुपर्छ भनेर हामीले घोषणापत्र चाहिँ जारी गरेका छौँ।
अब अर्को विषय जस्तो यो महाअभियोगको विषयमा पनि कस्तो देखियो भने महाअभियोगलाई पनि एउटा अस्त्रको रूपमा, हुन त त्यो चेक एन्ड ब्यालेन्सको रूपमा फेरि त्यो चाहिने पनि होला, तर त्योभन्दा बढी चाहिँ न्यायपालिकाको एउटा निश्चित व्यक्तिलाई त्यो कसैलाई नियन्त्रण गर्नको लागि, कसैलाई त्यहाँ कामबाट हटाउनको लागि त्यो तरिकाले राजनीतिक नेतृत्वले पनि त्यसरी प्रयोग गरिराखेको देखियो कि यो विषयमा चाहिँ बारको के छ? यसमा चाहिँ हामीले सोच्नुपर्ने अथवा यति समयसम्म टुङ्ग्याउनै पर्ने भन्ने
अब टुङ्ग्याउनै पर्छ भनेर हामीले लेखेर दिएका छौँ। चोलेन्द्र शमशेरजीको पालामा जुन हामीले आन्दोलन गऱ्यौँ नेपाल बार एसोसिएसनले, हामीभन्दा अघिल्लो कार्य समितिको साथीहरूले गरिरहनु भएको छ र हामी आइसकेपछि हामीले त्यसलाई क्यारी अन गरेर एउटा नतिजामा पुर्याउनलाई हामीले संसदलाई सहयोग गऱ्यौँ, संसदलाई सहयोग गरेका थियौँ र हामीले एउटा यसको चाहिँ संविधानको संशोधनमा हामीले यो पनि कुरा उठाएको छौँ। यो पनि कुरा उठाएका छौँ भन्दा त्यो निश्चित समय अवधिमा त्यसको टुङ्गो लगाइदिनुपर्छ, होइन। मान्छेलाई तपाईँको कुनै पनि विषय यदि समयमा अङ्ग्रेजीमा हामी पढ्दाखेरि अङ्ग्रेजीमा के भने ढिलो न्याय दिनु भनेको न्याय दिनु नदिने हो भन्छ, हुन्छ।
बराबरै जस्तो भयो।
त्यस कारणले चोलेन्द्र शमशेरजीको बारे पनि प्रश्न उठेपछि उहाँलाई पनि न्याय चाहिन्छ, उहाँ यो देशको नागरिक हो, उहाँको बारेमा संसदले ऐन समयमै छिनोफानो गरिदिनुपर्छ। त्यो नगरिदिएको कारणले जनताका प्रतिनिधिहरूले गल्ती गरेका छन्, वर्तमान संसदको पनि गल्ती छ, अघिल्लो संसदको पनि गल्ती थियो, त्यसले जिम्मेवारी लिनुपर्छ। हेर्नुहोस्, त्यसमाथि हामी नेपाली जनताहरूले उहाँलाई भन्नुपर्छ। त्योभन्दा अर्को पाटो चाहिँ संविधानमा पनि यो कुरोको चाहिँ हामीले लेख्दाखेरि अघिल्लोचोटि संविधानको मस्यौदा ड्राफ्ट गर्दाखेरि यहाँ गल्ती गरेछौँ
अब यो संविधान संशोधनको विषयमा राजनीतिक दलहरूले धेरै कुराहरू उठाइराखेका छन् होइन। राजनीतिक दलको उहाँहरूले के संशोधन गर्ने के संशोधन गर्ने भन्ने सम्पूर्ण त्यो संशोधनदेखि लिएर यसको पुनर्लेखनदेखि लिएर धेरै कुराहरू उठिराखेका छ कि अहिले यहाँबाट जान चाहिराखेको चाहिँ जस्तो इन्डियाको हेऱ्यो भने त्यो बेसिक स्ट्रक्चर डक्ट्रिन भनेर आधार रूपमा चाहिँ यी कुराहरू चाहिँ असंशोधनीय छन् भन्ने छ नि।
छन्। हजुर,
नेपालमा चाहिँ त्यस्तो केही छ कि हाम्रो संविधानले चाहिँ सम्पूर्ण कुराहरू संशोधन गर्न दिएको छ?
अब सम्पूर्ण कुरा संशोधन गर्न दिएको छ भनिहाल्नु हुँदैन भनेर भन्छौँ हामीले, होइन। किन योभन्दा अघिल्लो 47 सालको संविधानमा पनि चारवटा विषय चाहिँ असंशोधनीय हुनेछन् भनेर लेखेको थियो। अब अहिले चाहिँ यो विषय असंशोधनीय हुनेछ भनेर पछाडि हामीले लेखेका त छैनौँ, तर पनि हामीले अङ्गीकार गरेको हाम्रा सर्वोच्च अदालतका फैसलाहरू पनि त्यो कुरा भेन्टिलेट भएको कुरो केही कुराहरू चाहिँ हामीले पनि बेसिक स्ट्रक्चरको रूपमा हामीले अङ्गीकार गरेका छौँ। जस्तो हामी मल्टिपार्टी डेमोक्रेसी, फन्डामेन्टल राइटको ग्यारेन्टी, होइन, सर्वोच्च अदालतमा चाहिँ तपाईँको मौलिक अधिकारको संवैधानिक उपचारको हकको कुराहरू, स्वतन्त्र न्यायपालिका, नागरिक अधिकारहरू, यो कुरा चाहिँ हाम्रो पनि तपाईँको बेसिक स्ट्रक्चर जस्तै हो, होइन। त्यस कारणले प्रक्रियामा संविधान संशोधन हुन्छ र प्रक्रियाभन्दा बाहिर संविधान संशोधन हुन्छ। एउटा आन्दोलनले संविधान संशोधन हुन्छ, आन्दोलनले चाहिँ कुनै रीतिथिति प्रक्रिया चिन्दैन, होइन, त्यसले जे पनि गर्न सक्छ, त्यो भिन्दै कुरो हो। प्रक्रियामा संविधान संशोधन हुने हो, यो स्थितिमा, यो परिस्थितिमा अथवा यो व्यवस्थामा संविधान संशोधन हुने हो भने हाम्रा पनि केही बेसिक स्ट्रक्चरहरू छन्। अब अहिले फेडरल स्ट्रक्चर हाम्रो बेसिक स्ट्रक्चर भइसक्यो, इन्डिपेन्डेन्ट जुडिसियरी हाम्रो बेसिक स्ट्रक्चर भइसक्यो, फन्डामेन्टल राइटका कुराहरू हाम्रा बेसिक स्ट्रक्चर भइसक्यो। त्यस कारण यी कुराहरू चाहिँ स्वतन्त्र न्यायपालिका लगायतका कुराहरू, विधिका शासनका कुराहरू चाहिँ हाम्रो पनि बेसिक स्ट्रक्चर हो। यो यसमा चाहिँ संशोधन गर्न सकिँदैन।
तर जस्तो अहिले आइराखेको यहाँले भन्नुभयो यो गणतन्त्रको कुरा, सङ्घीयताको कुरा, यो समानुपातिक समावेशिताको कुरा, धर्मनिरपेक्षता, यी कुराहरूलाई जोडेर जसरी व्याख्या हुने गरेको छ नि, अर्कोतर्फ जस्तो राप्रपाले उठाइराखेको होइन, हाम्रो संविधानले त हाम्रो सार्वभौमसत्ताको कुरा, भौगोलिक अखण्डताको कुरा यी बाहेक चाहिँ अन्य कुराहरूमा चाहिँ संशोधन गर्न सकिन्छ। यदि जनताले त्यो दुई तिहाई दियो भने यही संविधानभित्रैबाट पनि आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न सक्ने खालको चाहिँ छ बाटो यसले दिएको छ भन्ने कोणबाट उहाँहरूको तर्क आउने गरेको छ नि।
हो, दुईवटा कुरा हुन्छ क्या, एउटा पोलिटिकल इस्यु हुन्छ, होइन, अनि अर्को चाहिँ तपाईँको के भन्दाखेरि कन्स्टिट्युसनलिजमको एउटा इस्यु हुन्छ क्या। संविधानवादको कुरा चाहिँ असंशोधनीय हुन्छ। संविधानवादको कुरा स्वतन्त्र न्यायपालिकालाई विखण्डन हुने गरी अब कुनै संशोधन हुन सक्दैन।
नागरिक हकहरूलाई कन्टिन्यू हुने गरी हुन सक्दैन। तर जो पोलिटिकल क्वेसन हुन्छ नि, federal structure is a political question हो। अनि स्टेटको मोडालिटी, संवैधानिक राजतन्त्र र गणतन्त्र पनि पोलिटिकल क्वेसन हो। त्यो पोलिटिकल क्वेसनमा चाहिँ फेरि पपुलर सोभरेन्टीले दिए भने हुन्छ गर्न, किनभने मान्नुहोस् तपाईँले मैले एउटा पार्टी खोलेँ, तपाईँले एउटा पार्टी खोल्नुभयो, मैले एउटा पार्टी खोलेँ, मैले गणतन्त्र नै चाहिन्छ भनेर भने तपाईँले राजतन्त्र, संवैधानिक राजतन्त्र मान्नुपर्छ भन्नुभयो, देशभरि तपाईँले क्याम्पेन गर्नुभयो, तपाईँले दुई तिहाई बहुमत ल्याउनु भने जनता, संविधान भनेको के हो भन्दा त्यो जनताको आवाज हो नि त संविधान त होइन।
त्यसमा चाहिँ गर्न मिल्यो।
कानुन के हो भने जनताको आज्ञा हो। जनताले आज्ञा सोझै दिने हुन्छ कि संस्था मार्फत दिन्छन्। तपाईँले प्रतिनिधि चुनेर दुई तिहाई दिएपछि त्यो तपाईँले गर्नुपर्छ। त्यस कारणले पोलिटिकल क्वेसन र लिगल क्वेसन हुन्छ। लिगल क्वेसनभित्र चाहिँ त्यो कानुनी विषय भएको कारणले त्यसको जाँदैन, त्यो लिबर्टीसँग सम्बन्धित हुन्छ। जुन राजनीतिक विषय हो त्यो कुनै पनि बेला संशोधन यथास्थिति अहिलेको व्यवस्थामा पनि संशोधन गर्न सकिन्छ।
हाम्रो अदालतले यसरी इन्डियाको जस्तै त्यसरी यो कुरा भनेको
त्यसरी भने यो विषयमा भनेको छैन। हाम्रो अदालतले अहिलेसम्म गरेका कुराहरूमा चाहिँ तपाईँको नागरिक अधिकारका कुराहरू, स्वतन्त्र न्यायपालिका, विधिका शासनका जस्ता कुराहरू चाहिँ अब हामीले थुप्रै फैसलामा बोलेका छौँ, त्यो हामी बेसिक स्ट्रक्चरभित्र मान्न सक्छौँ।
दुई पटक त यो संविधान संशोधनले
तर हिन्दुस्तानमा त्यो केशवानन्द भारतीको केस लगायतका जुन बोलेको थियो त्यस्तो चाहिँ हामी कहाँ भइसकेका छैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद, नमस्कार।
आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।